नमस्ते। आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। नेपालका अलिक ग्रामीण वा साधन कम भएका विद्यालयहरूमा गणित कसरी राम्रोसँग पढाउने होला?
नमस्ते। हो, यो एकदमै ज्वलन्त प्रश्न हो।
हामीले एउटा स्रोत हेरेका छौँ, गणित शिक्षण ग्रामीण विद्यालयका लागि व्यावहारिक रणनीति। यसमा खास गरी शिक्षकले नै अनेक चुनौतीहरू जस्तै संरचनागत, सामाजिक, भौतिक, प्रशासनिक यी सबैका बीचमा कसरी राम्रो गर्न सक्छन् भन्नेमा जोड दिएको छ।
र यो स्रोतको राम्रो पक्ष नै यही हो जस्तो लाग्छ मलाई। यसले समस्या मात्र देखाएको छैन कि शिक्षक आफैले के गर्न सक्छन् भन्ने व्यावहारिक समाधानहरूमा बढी ध्यान दिएको छ।
हो त।
पहिलो कुरा नै स्रोतले के भन्छ भने साधन छैन, स्रोत छैन भनेर निराश हुनुभन्दा पनि जे छ नि त्यसैलाई कसरी सृजनाशील तरिकाले प्रयोग गर्ने भन्ने हो।
ए, सीमित साधनमा अधिकतम प्रयोग भन्ने जस्तो?
हो, ठ्याक्कै। के छैन भन्दा पनि के चाहिँ छ त हामीसँग, त्यसैलाई चलाउने।
कस्तो राम्रो कुरा। जस्तो उदाहरण पनि दिएको होला नि?
छ नि, जस्तो रङ्गीन कागज छैन भने सादा कागज या पत्रिकाको टुक्राले सङ्ख्या तुलना गर्न सिकाउने, डोरीले नाप लिन सिकाउने, होइन? अनि त्यो ढुङ्गा, माटो, कोइलाले नै पनि त ज्यामितीय आकृति बनाउन लगाउन सकियो नि।
हो त, कति सृजनात्मक। स्रोतले त हाम्रै पुराना गणितज्ञहरू ब्रह्मगुप्त, भास्कराचार्यको पनि कुरा गर्छ रे। उहाँहरूले पनि त सीमित साधनमै काम गर्नुभएको हो नि?
हो नि, त्यही त प्रेरणाको स्रोत।
अनि यसैसँग जोडिएको अर्को महत्त्वपूर्ण पक्ष छ, त्यो हो गणितलाई विद्यार्थीको जीवनसँग जोड्ने, होइन त?
बिल्कुल। त्यो दोस्रो रणनीति हो, सम्बन्धमूलक शिक्षण। गणितलाई किताबको पानाबाट बाहिर निकाल्नु पर्यो, विद्यार्थीको दैनिक जीवनमा ल्याउनु पर्यो।
जस्तै?
जस्तै घरमा कति ऋण छ कसरी हिसाब गर्ने, पसलमा सामान किन्दा पैसा फिर्ता कति आयो, खेतको क्षेत्रफल नाप्ने कुरा भयो, होइन? घर बनाउँदा कति इट्टा लाग्यो गन्ने, आफ्नै खाजा खर्चको हिसाब राख्ने।
ए।
यस्ता कुराहरूबाट सिकाउँदा गणित भनेको त्यो हाउगुजी होइन, यो त जिन्दगीकै एउटा हिस्सा रहेछ भन्ने बुझाइ बढ्छ नि।
हो, तर गणितसँग त विद्यार्थीहरू डराउँछन् नि, त्यो समस्या पनि त ठुलै छ नि, होइन र? त्यसलाई चाहिँ कसरी गर्ने होला?
त्यो डर हटाउने कुरा पनि महत्त्वपूर्ण छ। स्रोतले यसमा कक्षा कोठाको संस्कारमै जोड दिनुपर्छ भन्छ। एउटा त अभ्यासको संस्कार बसाल्ने।
अभ्यासको संस्कार मतलब?
मतलब नियमित अभ्यास गराउने, हप्तामा कम्तीमा 3 दिन अभ्यास दिन जस्तो बनाउने। शिक्षक आफैले पनि कक्षामा अभ्यास गरेर देखाउने, होइन? सामान्य कापी कलममै भए पनि त्यो अभ्यास चाहिँ निरन्तर हुनु पर्यो। अनि अर्को कुरा, त्यो डर हटाउने वातावरण बनाउने। ए गल्ती भयो केही छैन, गल्ती गर्नु भनेको त सिक्नु हो भन्ने भावना विकास गराउने।
यो त महत्त्वपूर्ण कुरा।
शिक्षकले पनि खै आफ्नो बेलाको अनुभव सुनाउन सक्नुहुन्छ, मलाई पनि गाह्रो लाग्थ्यो तर यसरी सिकेँ भनेर। कक्षाको भित्तामा गल्ती सिकाइको अङ्ग हो भनेर लेखेर टाँस्दा पनि त्यसले मनोवैज्ञानिक असर पार्छ।
हो त नि, गल्ती गर्न पाइन्छ भन्ने भएपछि त विद्यार्थी अलिक खुल्छन् होला। अनि शिक्षक आफै पनि त एउटा रोल मोडल बन्नुपर्छ होला, होइन? समयमै कक्षामा जाने, तयारी गरेर पढाउने, सबैलाई ध्यान दिने।
हो, स्रोतले शिक्षकको भूमिकालाई निकै महत्त्व दिएको छ। शिक्षक आफै समयनिष्ठ हुने, तयारीका साथ कक्षामा प्रस्तुत हुने, सबै विद्यार्थीलाई समान व्यवहार गर्ने हो भने त्यसको त प्रत्यक्ष असर पर्छ नै।
अनि पढाउने तरिकामा पनि अलि फरक पनि ल्याउन सकिन्छ कि?
त्यही त, शिक्षण विधिमा पनि लचकता चाहियो। सधैँ एउटै तरिकाले होइन कि कहिले खेलबाट, कहिले कथाबाट, कहिले हातले प्रयोग गर्ने सामग्रीबाट सिकाउने। स्रोतले त के भन्छ भने एउटै पाठलाई पनि सम्भव भएसम्म 2-3 फरक तरिकाले पढाउने प्रयास गर्नुपर्छ रे।
ए, फरक फरक तरिकाले?
हो।
अनि अर्को एउटा अलि फरक खालको उपाय पनि देखेको थिएँ स्रोतमा, सहशिक्षक प्रणाली वा पियर लर्निङ, साथीले साथीलाई सिकाउने। यो कस्तो होला?
त्यो एकदमै राम्रो उपाय हो। खास गरी जहाँ शिक्षक कम हुनुहुन्छ वा विद्यार्थी धेरै छन्, त्यहाँ त यो झनै उपयोगी हुन्छ।
हो र? कसरी?
अलि जान्ने विद्यार्थीलाई सहायक शिक्षक जस्तो बनाइदिने, उनीहरूको पनि आत्मविश्वास बढ्छ। अनि अलि नजान्ने साथीहरूलाई सिकाउँदा उनीहरूले साथीसँग सोध्न पनि सजिलो मान्छन् नि, शिक्षकसँग सोध्न डराउनेहरू पनि।
हो त नि। कक्षा पनि अलि सक्रिय हुन्छ होला।
एकदम। शिक्षकलाई पनि अलि बढी ध्यान दिनुपर्ने विद्यार्थीमा केन्द्रित हुन समय मिल्छ।
तर सधैँ बाहिरबाट तालिम आउँछ, प्रशासनले सहयोग गर्छ भनेर कुरेर बस्न पनि त सकिन्न नि, होइन? यस्तोमा शिक्षकहरूले आफै के गर्न सक्छन् त?
हो, स्रोतले यसमा आत्मनिर्भरता र सहकार्यमा जोड दिएको छ। विद्यालयभित्रै शिक्षकहरू मिलेर हप्तामा एकपटक भए पनि बस्ने, सानो म्याथ क्लब जस्तो बनाएर।
ए, आपसमा सिक्ने सिकाउने?
आफ्ना अनुभव, विधिहरू साटासाट गर्ने। यसलाई गृह तालिम भनेको छ स्रोतले। अर्को हो आत्मविकास। अहिले त धेरै शिक्षक साथीहरूसँग मोबाइल छ। त्यसैबाट युट्युब हेरेर नयाँ तरिका सिक्ने, जियोजेब्रा जस्ता निशुल्क एपहरू चलाएर हेर्ने।
ए, प्रविधिको प्रयोग?
हो, आफूले सिक्न छोड्यो भने त सिकाउन गाह्रो हुन्छ नि।
हो त। अनि मूल्याङ्कन नि, त्यो परीक्षाको डर पनि त हुन्छ नि विद्यार्थीमा।
मूल्याङ्कनको कुरा पनि छ। स्रोतले भन्छ, परीक्षा मात्रै मूल्याङ्कन होइन, अनौपचारिक मूल्याङ्कनलाई शिक्षणकै अङ्ग बनाउनुपर्छ।
त्यो कसरी?
जस्तो हरेक दिन कक्षाको अन्त्यतिर सोध्ने, ल भन त, आज के सिक्यौ? यो गणित कहाँ प्रयोग हुन्छ होला, सोचेर भन त।